तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए। उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसको चोलाली मानिसको लागि मरे, कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनुस् झरीले, पहाड पर्वत हिमाल चुचुरे। ओहो झरी आऊ, ओहो झरी आऊ, ओहो हालेलुया, ओहो हालेलुया।
क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन हाम्रो बीचमा को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ। हाम्रो इसाई जगतमा बहुचर्चित व्यक्ति आदरणीय पास्टर पदम गन्धर्वज्यू हुनुहुन्छ र इसाई जगतमा लामो समयदेखि यसरी सारङ्गी बजाएर विभिन्न गीतहरूमा उहाँले आफ्नो प्रतिभा दिनुभएको छ र आजको दिन हामी उहाँसँग छौँ र सेवाकाईका केही विषयमा र उहाँले प्रभुबाट पाउनुभएको यो वरदानको चाहिँ हामी यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छौँ। र यो समय हामी ढिलो नगरिकन हामी आदरणीय पास्टरलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। पास्टर बुवा, यहाँलाई जय मसीह।
जय मसीह।
पास्टर बुवा, कस्तो हुनुहुन्छ?
प्रभुको अनुग्रहले गर्दा अहिलेसम्म परमेश्वरले सुरक्षा राखिरहनु भएको छ।
पास्टर बुवा, हामीलाई आज धेरै खुसी लागेको छ यसरी तपाईँ एउटा परमेश्वरको राज्यमा पास्टरीय सेवाकाई साथसाथै सङ्गीतको माध्यमद्वारा पनि परमेश्वरको महिमा र सुसमाचार गर्दै हिँड्नु भएको छ र आज तपाईँ जस्तो व्यक्तित्व हाम्रो यसरी च्यानलमा आएर आफ्ना केही विचारहरू र आफ्ना प्रतिभाहरू राखिदिन चाहनुभयो र यो हाम्रो लागि एउटा आशिषको कुरा छ। अनि पास्टर बुवा, हजुरको सेवाकाई कस्तो भइरहेको छ यी दिनहरूमा?
अहिले सबै धेरै राम्रो प्रकारले म एउटा भन्न चाहिँ सबैले पास्टर भन्ने गर्नुहुन्छ, तर म एउटा इभान्जलिस्ट प्रचारकको काम प्रभुले मलाई जिम्मा दिनुभएको छ। साँच्चै नै पत्रुसको जाल जस्तै परमेश्वरले मलाई त्यो चिज दिनुभएको छ। अनि म घर दैलोमा सारङ्गी गीत गाउँदै अनि बजाउँदै हिँड्ने काम गर्छु। मेरो चाहिँ एउटा विशेष परमेश्वरबाट पाएको चाहिँ मेरो एउटा सुसमाचारीय वरदान हो र अनि म घर दैलो दैलोमा जाने काम गर्छु।
यो एउटा आशिषको कुरा हो कि बाइबलमा लेखे अनुसार हरेक इसाईको एउटा जिम्मेवारी चाहिँ के हो भन्दाखेरि आफूले पाएको मुक्तिलाई त्यो लुकाएर राख्ने होइन, त्यो मुक्तिको बारेमा अरूलाई पनि बताउने, अरूलाई पनि सुनाउने, यो प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा पनि हो र यो आज्ञाको पालना गर्दै हिँड्नु भएकोमा हामी धेरै नै आशिषित भएका छौँ यो कुरा सुन्दाखेरि। र आज हामी तपाईँबाट केही धुनहरू सुन्न चाहन्छौँ। हाम्रा यो भिडियो हेरिराख्नुहुने देश विदेशमा हुनुभएका हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले उहाँको कतिवटा गीतहरूमा तपाईँले सारङ्गीको धुन तपाईँले सुन्दै आउनु पनि भएको होला र आज यसरी यस्तो व्यक्तित्वलाई हाम्रो च्यानलबाट तपाईँलाई देखाउनु पाउँदाखेरि हाम्रो लागि पनि आशिषको कुरा हो र तपाईँले पनि उहाँबाट धेरै धेरै यस्ता असल कुराहरू आज सुन्नुहुनेछ। पास्टर बुवा, हामीलाई केही छिन तपाईँले एउटा धुन सुनाइदिनुहोस् न, जुन धुनद्वारा चाहिँ हामी एकदमै आनन्दित हुन सकौँ।
हुन्छ, फेरि पनि जय मसीह।
जय मसीह।
परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिउन्। अनि म एउटा गीत गाउन मन लाग्यो। यो गीत चाहिँ मैले धेरै वर्ष अगाडि सुनेको गीत पनि हो र म यो गीतले चाहिँ जब म गाउँछु अनि साँच्चै नै म परमेश्वरको नजिक पुगेको एउटा अनुभव पनि हुन्छ। म आज यही गीत चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। धेरै पुरानो गीत हो यो। तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए। उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसको चोलाली मानिसको लागि मरे, कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई।
हाम्रो निम्ति जीवन दिनलाई। धेरै आए धेरै गए यस्तो उस्तो सबैलाई भन्दै, धेरै आए धेरै गए यस्तो उस्तो सबैलाई भन्दै, बाजी हेर येशू मात्र एउटै बाटो म हुँ भन्ने, उनको बाटो सत्य छ है बुझिदेऊ सबै, जसलाई उनको खाँचो छ है आऊ हिँड्नलाई। जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए, उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। थाकेकालाई विश्राम दिने, हारेकालाई जित दिने, भागेकालाई थामिदिने, बाँधेकालाई खोलिदिने, यही बाटो हिँड्नु छ है जुनीभरिलाई, साँचो शान्ति येशू राजाको आशिष पाए। तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए, उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसको चोलाली मानिसको लागि मरे, कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। येशू बाहेक हाम्रो निम्ति बलि हुनलाई।
हुन्छ, धेरै धन्यवाद पास्टर बुवा। यो गीत एकदमै पुरानो गीत र हामीले मिडियाहरूद्वारा पनि सुन्दै आएको गीत र हामीले मण्डलीमा पनि कतिपल्ट गाएको गीतहरू हो। अनि यो गीत फेरि पनि सुन्न पाउँदाखेरि र यो सारङ्गीको धुनमा सुन्न पाउँदा हामी धेरै नै आशिषित भएका छौँ। निश्चय नै हाम्रो यस भिडियोलाई हेर्नुहुने दर्शकहरूले पनि धेरै आनन्द लिनुभएको छ। यो एउटा राम्रो सन्देश पनि छ, तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले चाहिँ अर्थ पाओस् भन्ने एउटा असल एउटा सन्देश पनि छ। पास्टर बुवा, अब अलिकति हामी अगाडि जाउँ। अनि यी दिनहरूमा तपाईँले कसरी समय बिताइराख्नु भएको छ?
अहिले यी दिनहरूमा अहिले म काठमाडौँबाट अहिले गोर्खा गएको छु। अनि गोर्खामा अहिले विभिन्न मण्डलीहरूमा अनि विभिन्न ठाउँहरूमा चाहिँ एउटा ख्रिस्टको अन्तिम दिनको छेउछाउतिर हामी आइपुगिसकेको अनुभवहरू भइराखेको छ। अनि परिस्थितिहरूले पनि त्यस्तै देखाइराखेको छ, प्रकृतिहरूले पनि ख्रिस्टको आगमनको सङ्केत दिइराखेको अवस्था भएको कारणले गर्दाखेरि वचन अनुसार अहिले म मण्डली मण्डलीहरूमा गएर एउटा ख्रिस्टमा चाहिँ हामी तयारी हुनुपर्छ अनि हामीले ख्रिस्टको महिमा गर्नुपर्छ, हामीहरूको आत्मा बचाउनुपर्छ, साँच्चै नै संसारको लागि होइन, अनि मृत्यु पश्चातको अनन्त अनि अनन्त जीवनको निम्ति चाहिँ हामी तयारी हुनुपर्छ भन्ने सन्देशहरू लिएर अहिले घर दैलो दैलोमा हिँड्ने कामहरू चाहिँ भइराखेको छ।
हुन्छ, धन्यवाद। अनि पास्टर बुवाले यो सङ्गीतको क्षेत्रमा कति वर्ष चाहिँ आफ्नो जीवन बिताइसक्नुभयो? हामीले देख्दाखेरि त तपाईँ धेरै अगाडिदेखि नै यो सारङ्गी बजाएर परमेश्वरको महिमा गर्ने काम गर्नुभएको छ। एकपल्ट हाम्रो यो भिडियो हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकबिनहरूलाई बताइदिनुहोस् न, तपाईँको कति वर्षको एक्सपिरियन्स छ यो एउटा सङ्गीतको क्षेत्रमा?
हजुर, मैले सारङ्गी बजाएर हिँड्न थालेको 2033 सालदेखि।
2033 साल भनेको धेरै अगाडिदेखि, अलि कति वर्ष भयो?
हजुर, भनेपछि अहिले लगभग 43 वर्ष लगभग पुगिसक्यो।
धेरै लामो समयदेखि तपाईँले यो सङ्गीतको क्षेत्रमा परमेश्वरको महिमा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि तपाईँले हाम्रो इसाई गीतहरूमा, क्रिस्चियन गीतहरूमा कतिवटा गीतहरूमा चाहिँ आफ्नो यो धुन बजाइसक्नुभयो होला?
लगभग अहिलेसम्ममा 127वटा नेपालमा भएका भाषाहरूमा चाहिँ बजाउने मौका प्रभुले दिनुभएको छ।
127वटा नेपाली भाषी, नेपालमा भएको विभिन्न जाति जातिको भाषामा चाहिँ बनिएको गीतमा चाहिँ आफ्नो धुन लगाइसक्नु भयो नि त।
हजुर हजुर
अनि त्यसमध्ये तपाईँको धुन लगाएको हाम्रो ख्रिस्टीय भजनमा कति कति नम्बरको त्यो भजन होला तपाईँलाई याद छ?
हजुर। भजन किताबहरूमा चाहिँ अहिले नयाँ पुस्ताहरूमा चाहिँ अब त्यति मैले भजन किताबमा चाहिँ अब दिएको छैन। मतलब गीतहरू बजाइदिन छ, थुप्रोमा बजाइदिएको छु रेकर्डिङ गीतहरूमा।
जस्तै रेकर्डिङ भएको गीतहरूमा कुन कुन गीत होला तपाईँको?
अब जस्तै अब धेरै गीतहरू छन्, अब अहिले म पुरै सम्झना गर्न चाहिँ सक्दिनँ। अब मेरो आफ्नै गीतहरू पनि धेरै चलेका गीतहरू पनि थिए र अनि अरू अरू गीतहरू अब धेरै गीतहरू छन्। अनि जुन गीतहरू चाहिँ अब जस्तै फ्रुट्सको गीतहरू छ हाम्रो म्युजिकमा।
फ्रुट्स। हजुर।
अब पहिला हामी धेरै लोक र पश्चिमी र हाम्रो नेपाली गीतहरू मिक्स गरेर पनि हामीले गाउने बजाउनेहरू गर्थ्यौँ। अनि उहाँले निकालेका धेरै एल्बमहरूमा पनि कतिहरूमा चाहिँ मैले बजाएको छु। अब अहिले ठ्याक्कै चाहिँ नभनिहालौँ होला, होइन?
तर हाम्रो दर्शकबिनहरू कतिजनालाई थाहा छ तपाईँहरूलाई उहाँले यो सारङ्गीको धुन बजाएको।
हजुर
नेपाली क्रिस्चियन जगतमा म्याक्सिमम् गीतहरूमा चाहिँ उहाँले सारङ्गीको धुन बजाउनु भएको छ। हुन त अरू पनि हाम्रो सारङ्गीको धुन बजाउने हाम्रो आदरणीय मित्रहरू हुनुहुन्छ होला र त्यसमध्ये उहाँ चाहिँ धेरै पुरानो र धेरै गीतहरूमा चाहिँ आफ्नो यो सङ्गीतबाट चाहिँ आफ्नो धुन बजाउनु भएको व्यक्तित्व हुनुहुन्छ। र तपाईँको आफ्नो केही गीतहरू पनि छ भन्ने हामीले सुनेका छौँ र तपाईँको त्यो कुन कतिवटा गीत होला तपाईँको आफ्नो गीत?
हजुर,
तपाईँ त एउटा रचनाकार पनि हुनुहुन्छ होइन?
थुप्रै छ। हजुर, थुप्रै गीतहरू छ। छन चाहिँ अब चर्चामा आएका गीतहरू पनि छन्, जस्तै स्वर्गीय पिता पवित्र आत्माले भन्ने गीतहरू भयो, लेखेँ गीता बाइबलको गवाईले, अनि कौरा भाकामाहरूमा छ, अनि पश्चिमी भाकाहरूमा छ, अनि लोक भाकाहरूमा थुप्रै गीतहरू छ।
चर्चामा आएको गीत चाहिँ सुनौँ। आहा, हजुर।
छन चाहिँ
दर्शकबिनहरू यहाँहरू कतिजनाले स्वर्गीय पिता पवित्र आत्माले भन्ने गीत सुन्नुभएको होला अनि कतिजनाले गाउनु पनि भएको होला, गाएर नाच्नु पनि भएको होला। अनि त्यो गीतको एकदम लेखक र उहाँसँगै हामी छौँ, उहाँ त्यो गीतलाई गाउने व्यक्तित्व हुनुहुन्छ र आज हामी त्यो गीतलाई फेरि पनि सुन्नेछौँ। कृपा गरी यो धुन बजाएर चाहिँ त्यो गीत गाइदिनुहोस् न पास्टर।
स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनुस् झरीले, पहाड पर्वत हिमाल चुचुरे। स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनुस् झरीले, पहाड पर्वत हिमाल चुचुरे। ओहो झरी आऊ, ओहो झरी आऊ, ओहो हालेलुया, ओहो हालेलुया। पहाड पर्वत उकाली ओह्राली दिनुस् झरी, भन्ज्याङ र चौतारी राख्नु भएको त्यो अन्तिम झरी। पहाड पर्वत उकाली ओह्राली दिनुस् झरी, भन्ज्याङ र चौतारी राख्नु भएको त्यो अन्तिम झरी। ओहो झरी आऊ, ओहो झरी आऊ, ओहो हालेलुया, ओहो हालेलुया, राख्नु भएको त्यो अन्तिम झरी।
हुन्छ, धेरै धन्यवाद। अनि अलिकति केही कुराहरू गरौँ। तपाईँको यो सारङ्गी पेसागत रूपमा यसलाई प्रयोग गर्नुभएको छ कि छैन? जस्तै अहिले हाम्रो कतिवटा इसाई जगतमा पनि इसाई गायकहरू हुनुहुन्छ अनि उहाँले इसाई गीतहरू त गाउनुहुन्छ, साथसाथै सेकुलर गीतहरू पनि गाउनुभएको छ। त्यसरी नै तपाईँले सेकुलर क्षेत्रमा चाहिँ एउटा पेसाको रूपमा चाहिँ यो सारङ्गीलाई प्रयोग गर्नुभएको छ कि छैन होला?
जस्तै अब मैले मेरो त अब कामै यही हो होइन, किनभने अहिले मैले 42, मेरो उमेर 50 वर्ष भयो।
हजुर
मेरो जन्म 2026 सालको जन्म, अहिले 76 सालले 50 वर्षको उमेर भयो। अनि मैले 5 वर्ष 6 वर्षको उमेरदेखि सारङ्गी बजार हिँड्नु थालेको हो। अनि मैले यही गीत गाएर हिँडेर नै प्रभुको सेवकाई गरेँ। अनि सेकुलर गीतहरू पनि गाएँ। अब म धेरै साथीहरूसँग पनि अब उ गर्छु, किनभने मैले एउटा प्रतिज्ञा मैले के गरेको थिएँ भने लगभग 34 साल 2034 सालतिरको कुरा हो। अनि म मिडियामा किन नआएको भन्दाखेरि 2034 सालतिरको कुरा हो। मैले दुईवटा तिनवटा गीतहरू चाहिँ पश्चिमबाट त्यो बेलामा सङ्कलन गरेर ल्याएको थिएँ। अनि ल्याउँदाखेरि त्यो समयमा अहिले हामीसँग हुनुहुन्न उहाँ, नातिका दाई लोकगीत डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यो समयपछि चाहिँ मैले अनि केही कुराहरू भयो, अब सबै कुराहरू खोलिरहन आवश्यकता छैन। त्यहाँबाट मैले एउटा कुरा के गरेको थिएँ भने म बाँचुन्जेलसम्म चाहिँ म रेडियो नेपाललाई मेरो स्वर चाहिँ दिँदिनँ भनेर मैले प्रतिज्ञा गरेँ। आजको दिनसम्म दिएको पनि छैन। अनि मेरो छोराछोरीहरूलाई मैले धेरै गीतहरू बनाउँछु पनि, गाउँछु, नानीहरूले चाहिँ गाउँछन् बजाउँछन्। अनि मैले चाहिँ अब दिएको छैन। त्यही कारणले अहिले यी दिनहरूमा म सारङ्गी बनाउँछु पनि, बेच्छु पनि। अनि म स्टुडियोतिर अब कसैले बजाउन आइज दाइ भन्छन्, अनि म गएर बजाइ पनि दिन्छु। किनभने त्यसै गरेर नै मैले प्रभुको सेवकाई गरेको छु। न त मलाई कसले दिन्छ खाना, न कसैले के गर्छ होइन र। अनि मेरो छोराछोरी अहिले 5जना छोराछोरी प्रभुले दिनुभएको छ, अहिले प्रशस्तै पढेका छन्।
हजुर,
अहिले दुईवटा ठुलो छोराले अहिले कम्प्युटर साइन्समा ब्याचलर र सङ्गीतमा ब्याचलर सकेको छ। अनि यता कान्छो छोरा अहिले डबल डिग्री पढिरहेछ, ठुलो छोरी पनि अहिले डबल डिग्री पढ्दैछ, माइली छोरी पनि अहिले ब्याचलर थर्ड इयर पढिराखेको छ। अनि म अहिले बनाउने काम पनि गर्छु। जस पहिला घर घरमा चामल पैसा मागेर हिँड्थेँ भने अहिले चाहिँ सारङ्गी बनाएर अनि सिकाउने कामहरू गर्छु, अनि बेच्ने कामहरू गर्छु। अनि कोही बेलामा प्रभुले सुसमाचारको निम्ति पठाउनु हुन्छ, अनि घर घरमा गीत गाउन पनि हिँड्छु। यो चाहिँ प्रभुको हातको कुरा हो। हालेलुया।
हालेलुया,
परमेश्वरले हामी सबैलाई आशिष दिउन्। तर एउटै कुरा म के भन्छु भने जुन कुरा प्रभुले हामीलाई दिनुभएको छ अनि त्यो कुराले नै हामीले परमेश्वरको काम गर्न सक्छौँ। मैले धेरै उदाहरणहरू दिएको थिएँ र म दिन्छु पनि, र अहिले पनि म भन्न चाहन्छु, किनभने परमेश्वरले जुन क्षेत्रमा मलाई बोलाउनु भएको छ त्यही क्षेत्रका साथीहरूलाई परमेश्वरको सुसमाचार सुनाउनको निम्ति मेरो लागि परमेश्वरले खोल्नु भएको बाटो हो।
आमेन।
म यसलाई घृणाको रूपले चाहिँ म हेर्दिनँ, किनभने हामीले नै साथीभाइहरूसँग माया प्रेम पनि गर्नुपर्छ होइन, एकअर्कासँग मेलमिलाप पनि राख्नुपर्छ। अनि अब हामी साङ्गीतिक क्षेत्रको भएको कारणले गर्दा, कलाकारिताको क्षेत्रको कारणले गर्दाखेरि म यो चिजलाई लिँदिनँ भन्न मिल्दैन।
मिल्दैन।
हामी पुरानो संशोधनमा गयौँ भनेदेखि तपाईँले त्यहाँनिर दोस्रो राजाको 3 अध्यायको 15 पदमा के पाउँछौँ भने त्यहाँनिर एउटा एलिसाले यति मिठो एउटा आशिषको कुराहरू गरेको छ। त्यहाँनिर स्पष्टसँगै के लेखेको छ भने तपाईँको पुरानो संशोधन बाइबलमा, अनि त्यहाँनिर भनेको छ त्यहाँनिर त्यो एउटा के भन्छ त्यो मृत्यु सागरको त्यो पानी चाहिँ अशुद्ध हुँदाखेरि जसले जे चिजले खायो नि मर्ने, अनि त्यसलाई शुद्धिकरण गर्ने बेलामा एलिसाले चाहिँ एउटा गर्नु, मलाई एउटा गाइनी ल्याइदेऊ। अनि जब त्यो गाइनीलाई ल्याइदिए, गाइनीले बजाइराखेको थियो, गाइराखेको थियो, अनि परमप्रभुको आत्मा चाहिँ एलिसामाथि आयो र अनि तिनले चाहिँ त्यहाँनिर उनको जीवनबाट परमेश्वरले अचम्मको काम गर्यो। गाइने नै भन्ने शब्दहरू त्यहाँनिर प्रयोग गरेको छ भने हामी नेपाली पनि गाइने नै हो। हालेलुया, होइन।
हालेलुया।
अनि म चाहिँ गीत गाएर हिँड्छु, कतिपल्ट म जान्छु विभिन्न ठाउँहरूमा, किनभने म गिटार बोकेर पत्रिका बोकेर गयो भने डलर खाएर प्रचार गर्न आयो भन्न थाल्छ। सारङ्गी बोकेर म गीत गाउने मेरो त जाति पनि हो नेपालको, होइन र।
हजुर,
म जुनै दैलो पनि मेरो लागि खुल्ला हुन्छ, म जहीँ पनि गाउन सक्छु।
खुला हुन्छ।
हो, म गाउँछु, अहिले पनि रामायण गाउँछु, कृष्ण चरित्र गाउँछु, स्वस्थानी गाउँछु, विभिन्न चलचित्रको मात्र मैले धेरै गीतहरू गाउने गर्थेँ, लोकगीतहरू गाउँछु, म विभिन्न घटनाहरू गाउँछु। अब नारायणहिटी राजदरबारका घटनाहरू गाउँछु, जस्तै अब तपाईँको महेन्द्र राजाको पालाका घटनाहरू गाउँछु, पुराना पुराना गीतहरू गाउँछु। अनि त्यसैबाट नै प्रभुको महिमा गर्नको लागि मेरो लागि बाटो खुलेको। प्रभुले त्यसैको लागि मलाई बोलाउनु भएको छ, म के गर्ने? हालेलुया। यसै कारण म गाउँदै हिँड्ने काम चाहिँ अहिले पनि गर्छु।
हालेलुया।
तर जस अहिले यी दिनहरूमा चाहिँ बनाउने काममा व्यस्त छु अनि सिकाउने कामहरू। अनि एउटै लक्ष्य छ हाम्रो नेपाली मण्डलीहरूमा प्रत्येक चर्चमा एकवटा सारङ्गीको धुन चाहिँ प्रत्येक आराधनामा गुन्जियोस् भन्ने चाहिँ मेरो एउटा चाहना छ। हेरौँ के हुँदै जान्छ।
दर्शकबिनहरू, हामीले उहाँको बारेमा हामीले थाहा पाइसक्यौँ। उहाँले 43 वर्षदेखि यसरी प्रभुको राज्यमा सारङ्गी बजाउँदै आउनुभएको छ। त्यति मात्र नभएर त्योभन्दा अगाडि 8 वर्षको उमेरदेखि उहाँले, 6 वर्षको उमेरदेखि चाहिँ उहाँले यो सारङ्गी बजाउनु हुँदैछ र उहाँको यो एउटा पेसा पनि थियो।
6 वर्षदेखि
यो पेसाले गर्दाखेरि आज आफ्ना छोराछोरीहरूलाई पनि एकदम उच्च स्तरको एउटा पढाइमा पनि सहायता गर्नुभएको छ र प्रभुको क्षेत्रमा, प्रभुको राज्यमा पनि उहाँले सुसमाचारका कुराहरू उहाँले यही सारङ्गीको धुन बजाएर गर्नुहुन्छ र उहाँको एउटा पेसा साथसाथै परमेश्वरको महिमाको लागि यो गर्नुभएको छ। हामीले उहाँको लागि प्रार्थना गरिदिनुपर्छ र आगामी दिनमा उहाँले यसद्वारा, उहाँको यो खुबीद्वारा परमेश्वरको राज्यमा नेपालमा चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ प्रभुको बारेमा सुनाउन सक्नुभएको होस्। पास्टर बुवा, तपाईँलाई अलिकति म केही अनुरोध गर्न चाहन्छु। तपाईँले यदि हाम्रो देशभक्ति गीतहरूमा पनि तपाईँले धुन बजाउन सक्नुहुन्छ भने एउटा देशभक्ति गीतको पनि तपाईँले धुन बजाइदिनुहोस्, कुनै याद छ भने।
यसो धुन मात्रै।
धेरै धन्यवाद। हामी सबैले थाहा पाइसक्यौँ हाम्रो राष्ट्रिय गान सही थुङ्गा फुल्का हामीको धुन उहाँले बजाइसक्नु भएको छ। उहाँ चाहिँ बहु प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, एउटा मल्टी ट्यालेन्ट भन्दा पनि केही फरक पर्दैन। र हामी अझै पनि आगामी दिनहरूमा तपाईँको यो सङ्गीतबाट, यो धुनबाट चाहिँ अरू धेरै धेरै गीतहरू सुन्न पाऊँ र परमेश्वरको राज्यमा तपाईँले यसरी नै प्रगति गर्दै जानुहोस्, हाम्रो प्रार्थना छ। र अन्त्यमा यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
र विशेष अनि यो टिभी च्यानलको हाम्रो सरलाई पनि धन्यवाद दिन्छु, यो एउटा मौका दिनुभयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस् र यो मिडिया अझै प्रशस्तमा धेरै ठुलो ठुलो कामहरू गर्दै गएको होस् भनेर म प्रार्थना सायद आशा पनि राख्दछु, किनभने परमेश्वरको महिमाको निमित्त हो अनि यसलाई कसैले नै रोक्नु सक्दैन, कसैले छेक्नु नै सक्दैन। हालेलुया।
आमेन।
यो परमेश्वरको महिमा होस्। र सुनेर बस्ने हरेकलाई म यही भन्न चाहन्छु कि धेरै आत्माहरू मरिराखेका छन्, ती आत्माहरूको निम्ति प्रार्थना गर्नुपर्नेछ अनि यो देशमा धेरै आत्माहरूले प्रभुलाई पाउनुपर्नेछ अनि साँच्चै नै हामी आफ्नै खुट्टामा उभिएर परमेश्वरको सेवाकाई गर्नुपर्नेछ। हामी गर्न सक्यौँ भनेदेखि हाम्रो देशमा नै सबै कुराहरू छ। परमेश्वरलाई महिमा होस्। अनि म यही सन्देश भन्न चाहन्छु, सकेसम्म नेपाली लोकसङ्गीत हो, हरेक मण्डलीमा हरेक विश्वासीले सारङ्गी सिक्ने अनि परमेश्वरलाई आराधना गर्ने बानी बसाउनु भयो भने धेरै राम्रो हुन्छ भन्ने म आशा राख्दछु।
अलिकति अर्को एउटा कुरा पनि जोड्नु मन लाग्यो।
हजुर
हजुरले यो सारङ्गीको कक्षा पनि दिनुहुन्छ, क्लास पनि दिनुहुन्छ?
हजुर हजुर
ल सुन्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि एउटा असल अवसर छ। यदि तपाईँ सारङ्गी सिक्न इच्छुक हुनुहुन्छ भने उहाँसँग सम्पर्क राख्नुहुन्छ। तपाईँको एकपल्ट फोन नम्बर बताइदिन सक्नुहुन्छ?
हजुर, मेरो फोन नम्बर 9803004278।
यो चाहिँ उहाँको फोन नम्बर हो। यदि तपाईँ सारङ्गी सिक्न चाहनुहुन्छ भने, सारङ्गी बजाएर परमेश्वरको महिमा गर्न चाहनुहुन्छ भने तपाईँले डाइरेक्टली उहाँलाई फोन गरेर तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। र म अनुरोध गर्न चाहन्छु, यो भिडियो जतिले हेर्नुभएको छ देश विदेशबाट, तपाईँहरूले प्लिज उहाँको यो प्रतिभालाई हामी विश्व सामु पुऱ्याउँ, संसारभरि नै पुऱ्याउँ, ताकि यसबाट पनि परमेश्वरको महिमा हुन सकेको होस्। तसर्थ तपाईँको सहायताको हामी अपेक्षा गर्दछौँ। यस भिडियोलाई तपाईँले जति सक्दो सेयर गरिदिनुहोस् र यस क्रिस्चियन इन नेपाल च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, धन्यवाद। र धन्यवाद दिन चाहन्छु आदरणीय पास्टर पदमलाई, र उहाँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो र आफ्नो प्रतिभाहरू राखिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
जय मसीह।